हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ, छ छ छ।
6 6 6 6 6 6।
कि वर्षा, कि वर्षा।
त्यो तारा हुनु पर्यो कि वर्षै हुनु पर्यो होइन, बादल चुहिने वर्षा हुनु पर्यो होइन,
सुन्दा पनि आउँछ त्यो, र त्यहाँ हामीले एक्ट गर्दा पनि साँच्चीकै आँखाभरि आँसु नै आउँथ्यो। पछि हामीले एउटा सिनमा चाहिँ खुसी भएर हामीले गर्नुपर्ने सिन
त्यही अलिकति होइन, यो चाहिँ अलिकति अनहेल्दी कम्पिटिसनको माहौल क्रिएट भइरहेको हो।
कस्तो हुँदो रहेछ?
यो चाहिँ अब मिडियाहरूबाट यस्तो कुराहरू आइरहेको हो, तर हामी बिचमा न त्यस्तो दुश्मनी छ होइन, हामी त मित्रता एकदमै राम्रो छ।
वर्षा 2 वर्ष बिचमा मित्रता राम्रो छ।
तपाईँले चाहिँ आकाशमा हेर भन्नुभएको छ, त्यो के हो खासमा? आकाशमा के हो, के के हुन्छ आकाशमा?
आकाशमा त धेरै कुरा हुन्छ होइन, जस्तै तारा हुन्छ, जुन हुन्छ।
www.majjakotv.com रमाइलो छ।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much Bikram.
हजुर, एकदमै धेरै धन्यवाद।
मैले परिचय दिइराख्नु परेन किनभने दर्शकहरू परिचित हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
के छ दौडधुप त एकदम चलिरहेछ होइन,
एकदमै वर्षा खासमा अहिले आज बिरामी छ होइन, त्यही पनि ऊ आइरहेको छ इन्टरभ्यूको लागि।
कस्तो मलिन अनुहार क्या यो हुन्छ।
होइन, ऊ आज खासमा ऊ घरमै रेस्टको टाइम थियो आज, तर आज अब इन्टरभ्यू छ भनेर त्यही त मैले भन्छु, सधैँ भन्छु मैले, दर्शकको लागि हामी यति दुःख गर्छौँ होइन, ऊ घरमा हामी बस्नु पाउँदैनौँ, आफ्नो पर्सनल लाइफ हामी सब छोडेर हिँडिरहेको छौँ।
एकदमै आज अलि सन्चो भइरहेको छैन।
सो बिरामी हुँदा पनि हामी आइरहेको छौँ, त्यही नै हो, प्रमोसन चलिरहेको छ अहिले।
अब कतिपयले चाहिँ यो बुझाइको अभाव पनि हुनसक्छ वर्षाजी होइन।
हजुर।
कतिपयले चाहिँ वर्षाजी चाहिँ इन्टरभ्यूमा देखिन नि, ओहो वर्षाले त टाइमै दिँदो रहेनछ होइन, त्यो भनेको सुन्नु भएको छ?
हजुर हजुर। एक दुईवटा अगाडिको प्रोजेक्टहरूमा चाहिँ अब यसमा त एकदमै लागि परिरहेको छ। हुन त म सधैँ पनि आफ्नो प्रोजेक्ट भनेपछि त्यसरी गइ नै रहेको हुन्छु होइन, तर कहिलेकाहीँ यस्तै हुन्छ, अलिकति कहिले हेल्थले साथ दिँदैन, कहिले अरू प्रोजेक्टहरूमा पनि इन्भल्भ भइरहेको हुन्छ, उता कमिटमेन्टमा हुन्छ होइन, यस्तै कुराहरूले गरेर चाहिँ अलिकति ऊ हुन्छ।
तपाईँ 9 नम्बर लभदेखि आउनुभयो होइन, 9 नम्बर 2 देखि आउनु भएको छ, निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ अहिलेसम्म होइन।
हजुर हजुर हजुर
बिचमा थुप्रै चलचित्रहरू पनि आए होइन, चलचित्रहरूमा निरन्तर रूपमा काम गरिरहन पाउँदा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। एकदमै खुसी लाग्छ। अब काम गर्नै भनेर बसेको काम भइरहेछ। अब कति चलचित्रहरू सफल भएका छन्, कति असफल पनि भएका छन् होइन, त्यो कुराहरूले धेरै कुराहरू सिकाइरहेको छ, एकदमै मच्योर्ड बनाएको छ कि कामले चाहिँ।
पलजी के भन्नुहुन्छ, कतिको व्यस्त बनाए जस्तो लाग्छ?
व्यस्त भइयो होइन, अब सबै कुरा दर्शकको माया पाउँदै गइयो हुन्छ नि, झनै जिम्मेवारी वहन हुन्छ नि, त्यो काँधमा जिम्मेवारी थपियो र त्यो जिम्मेवारीलाई चाहिँ हुन्छ नि वहन गर्नलाई राम्रो हिसाबमा जिम्मेवारी वहन गर्नलाई चाहिँ हामी लागि परेको छौँ, त्यही हो।
ट्रेलरमा देखाइएको छ नि त्यो होइन, 1 2 3 होइन, त्यो आउँछ तपाईँलाई भन्न?
हजुर। आउँछ।
आउँछ होला
ल दुवैजनाले सँगै भन्नुहोस् है त।
1 2
ल, ओके।
1 2 3
छेप पारो छिन,
4 5 6 6 6 6 6 6 6।
हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ, छ छ छ।
अहिले अलिक बिरामी पनि हुनुहुन्छ होइन, अब इन्टरभ्यू पनि धेरै भइसक्यो आज,
बिचरा।
आज धेरै भइरहेछ।
त्यो कारणले गर्दा अब के अपेक्षा हुँदो रहेछ र के अपेक्षा छ?
अपेक्षा सधैँ त्यही हुन्छ। हामीले सुटिङको डे वानदेखि नै हामीले फिल्म साइन गर्नु भन्दा पहिला एउटा फर्स्ट टेबल टक हुन्छ नि, त्यो दिनदेखि नै अब म त्यहाँ इन भयो भने 100% राम्रो गर्नुपर्छ मैले होइन, मेरो साइडदेखि, र दर्शकलाई कहिले पनि उहाँको एक्सपेक्ट गरे अनुसार चाहिँ हामीले त्यो उहाँको त्यो फिलिङ्स हुन्छ नि एउटा, उहाँलाई एउटा चाहिँ यस्तो गरिदिया होला पलले, राम्रो गरे होला कुनै आर्टिस्टले, वर्षाले, सो त्यो कुरालाई चाहिँ हामीले त्यो डाउन फिल चाहिँ गराउनु हुन्न होइन, लो फिल गराउनु हुन्न। सो जहिले पनि हामीले उहाँले सोचेभन्दा राम्रो गर्नुपर्छ भन्ने चाहिँ त्यो फिल पहिलेदेखि आउँछ क्या हामीलाई चाहिँ। सो अहिलेसम्म त्यही छ, अझै राम्रो गर्ने ट्राई गरिरहेको छु, त्यही नै हो।
एकदमै अब हामी काम गरिरहेको भएर चाहिँ एकदमै नयाँ मान्छे, हजुरले भने जस्तो नयाँ मान्छेसँग काम गर्दाखेरि अलिकति गाह्रो हुन्थ्यो होला, तर उहाँले पनि काम गरिरहेको, मैले पनि काम गरिरहेको भएर त्यो एउटा प्रोफेसनल रिलेसनसिप चाहिँ राम्रोसँग बिल्डअप भयो।
तर तपाईँले भने जस्तै सँगै काम गरेको चाहिँ थिएन हामी चाहिँ होइन, आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि चाहिँ एउटा भेटेको थियो हाम्रो परिचित चाहिँ त्यही हिसाबमा थियो र हामीले भेटेको पनि त्यही बेला मात्रै हो।
परिचित चाहिँ हुनुहुन्थ्यो त्यो।
त्यसपछि सिधै वीर विक्रम टूकोमा भएको थिएन भेट हाम्रो
त्यो पछि एकैचोटि भेट पनि भएको थिएन हाम्रो।
यो कस्तो वर्षा शिवाकोटी र हाम्रो पल शाहजी चाहिँ सँगै अभिनय गर्न नपाउनुको कारण चाहिँ के रहेछ त म्युजिक भिडियोमा?
होइन।
किनभने जोडी पनि मिलेको देखियो त्यो त भिडियोमा होइन।
हजुर हजुर
त्यस पछाडि निरन्तर रूपमा धेरै हिरोइनहरूसँग तपाईँ चाहिँ निरन्तर रूपमा अभिनय पनि गर्नुभयो।
हजुर। यस्तो हो, सायद वर्षा फिल्ममा धेरै बिजी भयो है, किनभने फिल्ममा ऊ फिल्ममै बिजी थियो धेरै, अनि भिडियो पनि उसले धेरै कम खेल्थ्यो कि ऊ, त्यही भएर होला सायद टाइम नजुरेको सायद।
हजुर,
भेटघाट चाहिँ कतिको हुन्थ्यो?
थिएन, त्यही त, त्यो म्युजिक भिडियो पछि हामीले भेटेको नै वीर विक्रम 2 को लागि।
भेटघाट थिएन हाम्रो, एकैचोटि वीर विक्रम 2को लागि।
धेरै समयपछि भेट भएछ, देर से आयो दुरुस्तै आयो भने जस्तो भयो होइन।
एकदमै 2-3 वर्ष दुरुस्तै आयो।
अब ठ्याक्कै चलचित्रको ट्रेलर हेर्दाखेरि कहीँ माया प्रेमको कथा हो कि, कहीँ मित्रताको कथा हो कि, कहीँ एउटा चाहिँ गाउँमा शासन गरिरहेको के अरे कुनै एउटा चाहिँ व्यक्ति छ जसले चाहिँ गाउँमा निरन्तर रूपमा दुःख दिइरहेछ, त्यसलाई तह लगाउने खालको कथा हो कि, एकदम दोधार भइरहेछ कि।
हजुर हजुर।
ठ्याक्कै एकै शब्दमा भन्नुपर्दा पलजी के भन्नुहुन्छ, कथा कस्तो छ,
यो विशुद्ध नेपाली हामीले समाजमा भोगिरहेको देखिरहेको एउटा चलचित्र बनेको एउटा कथा त्यही हो।
के छ, यसले के भन्छ, फुल्ली इन्टरटेनमेन्ट गर्छ, हँसाउँछ, रुवाउँछ, के छ?
Fully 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 entertainment movie हो होइन, फुल्ली कमर्सियल फिल्म हो यो। हँसाउँछ पनि रुवाउँछ पनि हुन्छ नि, धेरै एउटा शिक्षा पनि दिन्छ, समाजमा घटिरहेको घटनाहरू छ त्यो एउटा चाहिँ मोरल हामीलाई स्टोरी पनि दिन्छ त्यहाँ होइन। एउटा चाहिँ लभको, मायाको, त्यसपछि हाम्रो फ्रेन्डसिपको त्यो सबै स्टोरी छ यसमा चाहिँ।
बाल्यकालदेखिको फ्रेन्डसिपलाई पछिसम्म निरन्तरता दिउँ भन्ने एउटा सन्देश पनि होला होइन चलचित्र होइन?
एकदमै छ छ छ,
के छ त्यो तपाईँको रोल चाहिँ बताइदिनुहोस् अलिकति, के छ कस्तो छ?
मेरो क्यारेक्टर चाहिँ हजुर हजुर,
अब दुईजना हिरोहरूको बिचमा अल्मलिराख्नु भएको हो कि होइन, कसलाई रोजौँ भनेर होइन?
एकदम स्ट्रङ छ उसको क्यारेक्टर।
अलिकति बोल्ड केटीको क्यारेक्टर छ। Bold in a sense physical appearance होइन, तर उसको एटिट्युड अनि बिहेभियर चाहिँ अलिकति बोल्ड छ अनि एकदमै फ्यामिली समर्पित केटी हो। फ्यामिलीको लागि जे पनि गर्ने, फ्यामिलीको लागि स्ट्रगल गरिरहेको छ, आफ्नो लाइफमा एकदमै धेरै स्ट्रगल गरिरहेको केटीको स्टोरी हो।
तपाईँ त बाइकमा त एकपल्ट दुधहरू बोकेर होइन, ठ्याक्कै गाउँको स्ट्रङ लेडीहरू हुन्छ नि होइन,
हजुर, हजुर हजुर,
अनि तलवार ल्याएको छ होइन, खतरा छ उसको एकदमै।
त्यो टाइपको होइन, त्यो टाइपले आउनु भएको छ। ए बाइकवाली तिम्रो नाम के भन्दा आकाशमा हेर क्या, सठिक उत्तर होइन होइन।
हजुर हजुर। त्योबाट चाहिँ के थाहा भयो हजुरलाई आकाशमा हेर भन्दा चाहिँ?
अब आकाशमा हेर भन्दाखेरि कि त बादल हुनु पर्यो नाम, कि त तारा हुनु पर्यो, कि वर्षै हुनु पर्यो होइन, बादल चुहिने वर्षा हुनु पर्यो होइन, तर तारा होला सायद आकाशमा हेर,
कि वर्षा, कि वर्षा।
हुनसक्छ, अब फिल्म हेरेपछि थाहा हुन्छ।
जुन हुनसक्छ होइन, सूर्य त केटाको नाम होला, सूर्य हुनसक्छ।
तर सबैलाई थाहा छ होला, वीर विक्रम बादल भनेर सबैलाई थाहा छ, सब बादल नै भने मैले।
बादल हो नाम चाहिँ।
बादल, बादल त केटाहरूको मात्र नाम, फेरि कतै युनिक नाम के केटीको नाम बादल होइन।
युनिक छ।
अब त्यो ठ्याक्कै छ नि डाइलग छ नि तपाईँहरूले भन्नुभएको छ हाम्रो दोस्ती होइन छ, त्यो चाहिँ स्ट्रङ डाइलग पनि बनेर आयो होइन।
छ एकदमै। त्यो बेला हामीलाई सेटमा पनि यस्तो फिल आएको थियो, त्यो आँसु साँच्चीकै आएको थियो हामीलाई कि होइन। त्यो यस्तो मोमेन्टमा आउँछ त्यो के त्यो डायलगहरू होइन।
हजुर
साथीभाइको लागि अरू चिजभन्दा हामीलाई टाढा बनाउनलाई कति ट्राई भयो होला त्यहाँ होइन, कति त्यो बिचमा फाटो ल्याउने काम भयो होला।
हजुर।
तर सबभन्दा ठुलो कुरो फ्रेन्डसिप हो भनेर हामीले त्यो डायलगहरू छ कि त्यहाँ 2-3 ठाउँ छ त्यस्तो डायलगहरू। सो त्यो डायलगहरू अझ त्यो छ जस्तै अर्को डायलग पनि छ त्यहाँ, त्यो हामीले देखाएनौँ, ट्रेलरमा चाहिँ त्यो देखाएनौँ। तर त्यो डायलगहरू 3-4 डायलग यस्तो छ कि साँच्चीकै त्यो गुजबम्स आउँछ क्या होइन, सुन्दा पनि आउँछ त्यो, र त्यहाँ हामीले एक्ट गर्दा पनि साँच्चीकै आँखाभरि आँसु नै आउँथ्यो। पछि हामीले एउटा सिनमा चाहिँ खुसी भएर हामीले गर्नुपर्ने सिन थियो, तर त्यो बेला पनि हाम्रो आँसु आएको थियो क्या।
अब यो चलचित्र सबैको लागि विशेष पनि छ, सबै चलचित्रहरू सबै कलाकारको लागि चल्दोस् भन्ने अपेक्षा पनि हुन्छ होइन। वर्षाजीलाई चाहिँ यो चलचित्र चल्नु र नचल्नुमा कति फरक पर्ला?
नचल्ने भन्ने त हुँदै हुँदैन, अब हाम्रो चलचित्र नचलोस् भन्ने त हुँदै हुँदैन, तर अब चलोस् नै भनेको हो होइन, चल्छ पनि जस्तो लाग्छ, विश्वास पनि छ, किनभने हामीले चलचित्र हेरिसकेको छौँ। एकदमै अहिलेको दर्शकहरूले चाहिँ खोजेको जस्तो चलचित्र बनेको छ जस्तो लाग्छ र निराश चाहिँ कसैबाट, कोही आर्टिस्टबाट पनि, इभन मेकरबाट पनि निराश हुने ठाउँ चाहिँ छैन जस्तो लाग्छ। जे होस् आशा चाहिँ छ।
जात्रै जात्रामा वर्षा राउत र वीर विक्रम 2मा चाहिँ वर्षा शिवाकोटी, दुई वर्षाहरूको भिडन्त भनेर मार्केटमा आइरहेछ होइन।
त्यस्तो भिडन्त होइन, सँगै अब त्यो संयोगवश सँगै चलचित्र लागिरहेको छ होइन, यो त खुसीको कुरा हो, हामी सँगै आउँदैछौँ, खुसीको कुरा हो यो त।
यति हो।
दुई नायिकाहरू बिच भिडन्त कसले मार्ला त बाजी होइन, यस्तो टाइपको आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
यो चाहिँ अलिकति होइन, यो चाहिँ अलिकति अनहेल्दी कम्पिटिसनको माहौल क्रिएट भइरहेको हो। यो चाहिँ अब मिडियाहरूबाट यस्तो कुराहरू आइरहेको हो, तर हामी बिचमा न त्यस्तो दुश्मनी छ होइन, हामी त मित्रता एकदमै राम्रो छ।
दुई वर्ष बिचमा मित्रता राम्रो छ, राम्रो छ। जात्रै जात्राको पनि सफलताको कामना गर्न सक्नुहुन्छ।
हजुर, एकदमै एकदमै एकदमै।
हुन्छ, त्यही हो।
हामी नेपाली चलचित्र चाहिँ सबै हाम्रो वीर विक्रम मात्र होइन, अगाडिका पछाडिका सबै चलचित्र चल्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
अब तपाईँ त हृदयभरिको सेटबाटै होइन खुद्दै आउनु भएको छ अगाडि प्रमोसनमा होइन, अहिले कन्सर्टहरूमा व्यस्त हुनुभयो।
हजुर हजुर हजुर।
यो कन्सर्टको माहौल अलिकति पोखराको कुरा जोड्न चाहेँ, त्यहाँ चाहिँ अलिकति भ्रम फैलाइयो या त यथार्थ के थियो होइन? मिडियामा चाहिँ सटर लगाएर यहाँको भाडा तिर्दिनु पऱ्यो, हाम्रो तपाईँहरूले गर्दाखेरि यहाँ कन्सर्ट गर्दाखेरि हाम्रो यहाँ व्यापार चलेन होइन, यस्ता कुराहरू आइरहेको थिए।
हजुर।
यथार्थ कुरा चाहिँ के थियो?
यथार्थ कुरा चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ रोडदेखि, मेन रोडदेखि अलिकति छेउमा हामीले सेट लगाएको थियौँ होइन, त्यो सेट देखिसकेपछि चाहिँ अलिकति त्यहाँको मान्छेहरूले, बासिन्दाहरूले चाहिँ हाम्रो पसलमा अलिकति इफेक्ट गर्छ, भिडभाडहरूले चाहिँ इफेक्ट गर्छ भन्ने हिसाबले उहाँहरूले प्रोटेस्ट गर्न खोज्नुभयो। तर जसले चाहिँ हामीलाई त्यहाँ हेर्नको लागि भनेर दर्शकहरू आउनु भएको थियो, जो फ्यानहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ उल्टै उहाँहरूसँग लडेर चाहिँ त्यो कार्यक्रम सफल बनाइदिनु भयो कि। सो
फेरि हामीले त्यस्तो नयाँ ठाउँमा पनि गरे होइन कि, सधैँ त्यहाँ कार्यक्रम भइरहने, प्रोग्राम भइरहने राख्ने ठाउँमा चाहिँ गरेको हामीले होइन। त्यहाँ कुनै नेताको कार्यक्रम हुन्छ, त्यहाँ अरू अरू सामान्य कार्यक्रम पनि हुन्छ त्यहाँ, र अरू बेला चाहिँ नरोक्ने होइन। र हाम्रो प्रोग्राम हुँदाखेरि चाहिँ त्यहाँ रोकियो त्यो दुई तिनवटा सटरले चाहिँ। पछि दर्शक आफै आउनुभयो अनि त्यही झगडा गर्नुभयो क्या, नेताको प्रोग्राम हुँदा चाहिँ यहाँ प्रोग्राम गर्न दिने विथ पुलिसको सेक्युरिटी साथ होइन, अरू कुनै कार्यक्रम हुँदा चाहिँ यहाँ स्थानीय कार्यक्रम हुँदा पनि यहाँ गर्न दिने, तर हामी बिहानदेखि बसिरहेको छौँ, हाम्रो आर्टिस्टलाई हेर्नलाई बसिरहेको छौँ, किन किन हामीले हेर्न पाउनुपर्छ भनेर उहाँहरू उल्टै झगडा गर्नुभयो कि उहाँहरूसँग। सो पछि दर्शकले जित्नुभयो।
पछि जसले झगडा गरिरहनु भएको थियो उहाँहरू पनि आएर फुल इन्जोय गरिरहनु भएको थियो, कन्सर्टमा डान्स गरिरहनु भएको थियो।
पछि लास्टमा चाहिँ पछि यसो हेरेको, जुन पहिला झगडा गर्नुभएको थियो नि हामीसँग, सटर बन्द गर्नुभएको थियो, उहाँहरू पनि नाच्नु भएको थियो कि हामीसँग, के उहाँले मनै त होइन, त्यो दर्शकहरूसँग नाचिराख्नु भएको थियो उहाँ चाहिँ।
मनै त हो होइन, उहाँहरूको पनि मन त रहेछ नि होइन, अभिनेता अभिनेत्रीसँग अभिनय गरेर। अब मैले यो माइक्रोफोन तपाईँहरूलाई दिन्छु, किनभने तपाईँहरूले प्रश्न गर्नुपर्ने हुन्छ। तपाईँलाई लागेका केही सोध्न मन लागेका वर्षाजीलाई र वर्षाजीले पलजीलाई सोध्न मन लागेको ती तिनवटा कुरा सोध्नु पर्छ।
तिन तिनवटा त गाह्रो हुन्छ, दुई दुईवटा सोधौँ। वर्षाजी, तपाईँ आज यस्तो बिरामी हुनुहुन्छ होइन, बोल्न गाह्रो भएको छ, तपाईँ अघि बस्न पनि गाह्रो भएको थियो, सो यस्तो बिरामी हुँदा पनि इन्टरभ्यू दिनु आउनु आफ्नो के अरे मलाई गाह्रो भएको छ अहिले बोल्न चाहिँ खासमा। यस्तो बिरामी हुँदा पनि तपाईँ इन्टरभ्यू दिइराख्नु भएको छ, कस्तो फिल हुन्छ तपाईँलाई?
होइन, अलिकति गाह्रो त मेरो हेल्थले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ, तर अब यो हाम्रो काम हो होइन, प्रमोसन हाम्रो मुभीकै पार्ट हो, प्रमोसन गर्नुपर्छ मुभीहरूको लागि भनेर हामी त अब हामी त्यही हो, कलाकार भइसकेपछि न ठाउँ जाडो चिसो भन्न पाइयो न बिरामी भन्न पाइयो, आफ्नो काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। सो त्यही काम नै गरिरहेको।
ओके, र तपाईँले ट्रेलरमा भन्नुभएको छ, ओए बाइकवाली तिम्रो नाम के हो भन्नुभयो नाजिरले, विक्रमले भन्दाखेरि तपाईँले चाहिँ आकाशमा हेर भन्नुभएको छ, त्यो के हो खासमा? आकाशमा के हो, के के हुन्छ आकाशमा?
आकाशमा त धेरै कुरा हुन्छ होइन, जस्तै तारा हुन्छ, जुन हुन्छ, वर्षा पनि हुन्छ, आकाश हुन्छ, बादल पनि हुन्छ।
बादल हुन्छ।
सो जस फिल्मको चाहिँ मेन नाम चाहिँ बादल हो।
सो बादल चाहिँ भन्न खोज्नुभयो तपाईँले। Okay, thank you.
अब वर्षाजी,
पलजी, हजुरलाई चाहिँ होइन वीर विक्रम 2बाट कतिको आशा छ?
आशा एकदमै धेरै छ होइन, किनभने मेरो हरेक मेरो चाहिँ फिल्मले, मेरो म्युजिक भिडियोदेखि लिएर मेरो फिल्मले एउटा मेरो करियरको भर्याङमा चाहिँ एउटा इँटा थप्ने काम भइरहेछ। सो यसले पनि हुन्छ नि एउटा राम्रो इँटा होइन थप्ने चाहिँ आशामा छु म।
अब नेक्स्ट क्वेसन चाहिँ, अब चाहिँ हजुरलाई कस्तो खालको चलचित्रमा काम गर्न छ, कस्तो क्यारेक्टरमा चाहिँ काम गर्न मन
मलाई चाहिँ मैले अघि पनि भने दर्शकको इच्छा अनुसार हामी काम गर्नुपर्छ होइन, र मेरो मनले मैले चाहेर मात्रै हुँदैन, किनभने कति सक्सेस नभएको पनि मैले स्टोरी देखाएको छु। सो मलाई चाहिँ जुन अहिले रोमकम छ नि, अहिले रोमान्स कमेडीहरू, त्यो जनराको मुभीहरू नै मा मन पराउनु भएको छ दर्शकहरूले। सो यसलाई नै कन्टिन्यू गर्न चाहन्छु म।
सक्यो?
मैले अर्कै क्वेसनहरूको अपेक्षा राखेको थिएँ तपाईँहरूबाट, त्यो अपेक्षा मिट भएन जस्तो लाग्यो मलाई चाहिँ। मैले सोधिरहेको थिएँ पलजीलाई चाहिँ सोध्नुहुन्छ होला वर्षाजीलाई, वर्षा तिमी कहिले बिहे गर्दैछौ होइन?
ए त्यस्तो होइन, यस्तो
हामी अहिले प्रमोसन वीर विक्रम त्यसमै केन्द्रित छौँ।
अहिले बिहेको कुराहरूमा छैनौ,
पर्सनल कुराहरू चाहिँ अब सबैको आफ्नो हुन्छ होइन, त्यसमा धेरै नकोट्याउँ नजाऊँ भनेर हो खासमा चाहिँ।
छैन,
यता पनि आउँछ भनेर अहिले पनि प्रट्याउनु भएको।
होइन, त्यो होइन, त्यो होइन, त्यो ठुलो कुरो होइन, त्यो त पर्सनल कुरा आउनु भन्नु ठुलो कुरो होइन नि त। तर अहिले हामी कुन मोटिभमा केमा आएको छौँ त्योमा पनि भर पर्छ होइन पर्छ।
त्यो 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 चाहिँ इम्पोर्टेन्ट हो।
अब दुवैजनाको पलजीको पनि बोली भाँचिरहेको छ होइन, अलिकति घाँटी खसखस गरिरहेको छ, खोकी एकदमै कसी कसी बोलिराख्नु भएको छ रोकेर होइन।
एकदमै। हो हो हो
हाम्रो वर्षाजी पनि बिरामी हुनुहुन्छ।
हजुर
तपाईँहरूको वीर विक्रम 2 चाहिँ अल नेपाल हिट होस् र ओभरसिज पनि एकदमै हिट होस्
हजुर
हजुर
र भोलिको दिनमा अझै जोस भरियोस् तपाईँहरूलाई, नेपाली सिनेमामा केही गरौँ, अझै राम्रा राम्रा काम गरौँ भन्ने एउटा अठोटका साथ अगाडि बढ्नु होला। तपाईँहरूलाई शुभकामना।
हस्, एकदमै धेरै धन्यवाद मजाको टिभीलाई।
हस्, thank you so much. र मजाको टिभी हेर्नुहुने सम्पूर्णलाई त्यही भन्न चाहन्छु, जस्तो वर्षा पनि आज दिनभरि होइन अब बिरामी हुँदा पनि आएको छ, म पनि आज इन्टरभ्यू दिँदा दिँदा घाँटी दुखिरहेको छ, बोल्न गाह्रो भइरहेको छ, त्यही पनि हाम्रो काम हो यो, हाम्रो जब हो, किनभने हामीलाई तपाईँहरूलाई निम्तो दिनुपर्छ, तपाईँलाई हामीले इन्फर्म गर्नुपर्छ फिल्म कहिले हुँदैछ, कतिलाई थाहा हुँदैन, हुन्छ नि, कति काम विशेषले गर्दा बिजी हुनुहुन्छ। सो सम्पूर्ण दर्शकलाई हामीले भन्न चाहन्छौँ यहीँदेखि नै जेठ 3 गते अल नेपाल फिल्म रिलिज हुँदैछ हाम्रो वीर विक्रम 2।
जेठ 3 गते।
सो यसै इन्टरभ्यू मार्फत नै चुले निम्तो सम्झिनुहोस्, तपाईँहरूको नजिकको हलमा लाग्दैछ, हजुर टाढाको हलमा पनि गएर हेरिदिनुहोस् भन्न चाहन्छौँ।
टाढाको भए पनि गएर हेरिदिनुहोस्।
Thank you so much Bir Bikram 2।
Thank you.
हजुर, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।